नमस्ते साथीहरू, हजुरहरूलाई हाम्रो यस करेन्ट जीके आइक्यू नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामीले नेपाल वायु सेवा निगमले करार सेवाको पदपूर्तिका लागि विज्ञापन खुलाएको छ। सोही विज्ञापनबारे छलफल गर्दैछौँ। प्रकाशन मिति कहिले रहेको छ? 2082 3 महिना 5 गते। निगमको निम्नलिखित रिक्त पदहरूका लागि करार सेवामा पदपूर्तिका लागि योग्य नेपाली नागरिकहरूबाट अनलाइन दरखास्त आह्वान गरिन्छ। देहाय बमोजिमको योग्यता पुगेका उम्मेद्वारहरूले निगमको अनलाइन दरखास्त प्रणाली vacancy.nepalairlines.com.np मार्फत आवश्यक विवरण भरी उक्त प्रणालीमा रहेको कनेक्ट आइपिएस तथा खल्ती एपको भुक्तानी प्रणाली मार्फत सम्बन्धित पदका लागि तोके बमोजिमको दरखास्त दस्तुर भुक्तानी गरी सोही सूचना गोरखापत्रमा प्रथम पटक प्रकाशित भएको मितिले 15 दिनभित्र पेश गर्नु पर्नेछ। रित नपुगेका र म्याद नागी आएको दरखास्त उप कुनै कारवाही नहुने व्यवहार समेत सूचित गरिन्छ भनेर यहाँ भनिएको छ। विज्ञापित पदहरूको विवरण भनेर भनेको छ। करार 1 2081-82 वरिष्ठ प्राविधिक तह 5 सेवा समूह उपसमूह कुन रहेको छ? वायुयान मर्मत सम्भार माग संख्या कति रहेको छ? 11 जना। करार 2 81-82 प्राविधिक भनेको छ। तह 4 वायुयान मर्मत सम्भार भनेको छ। माग संख्या कति रहेको छ? 13 जना। र करार 3 भनेको छ 2081-82 भनेको छ जुनियर ग्राउन्ड अपरेटर तह 3 वायुयान मर्मत सम्भार भनेको छ। माग संख्या कति रहेको छ? 20 जना। त्यस्तै गरी आवश्यक न्यूनतम योग्यता भनेर भनेको छ। विज्ञापन नम्बर 1 मा चाहिँ नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्था वा सिटिइभिटीबाट अटोमोबाइल मेकानिक विषयले डिप्लोमा वा +2 वा प्रवीणता प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ भनेर भनेको छ। त्यस्तै गरी करार 2 2081-82 पद प्राविधिक तह 4 मा नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट अटोमोबाइल मेकानिक विषयमा प्राविधिक एसएलसी वा सोसर उत्तीर्ण गरेको हुनुपर्दछ भनेर भनेको छ। त्यस्तै गरी करार 3 2081-82 मा चाहिँ जुनियर ग्राउन्ड अपरेटर भनेको छ। नेपाली लेखपढ गर्न जान्ने र भारी तथा हलुका सवारी चलाउने अनुमति प्राप्त भएको व्यक्ति चाहिनेछ भनेर भनिएको छ। परीक्षा दस्तुर भनेर भनेको छ। तह 5 र 4 को लागि परीक्षा दस्तुर रु 500 रुपियाँ रहेको छ भने तह 3 को लागि परीक्षा दस्तुर रु 400 रहेको छ। सबै तहका पदहरूका लागि 18 वर्ष पुरा पुगी 35 वर्ष ननागेको र महिलाको हकमा 40 वर्ष ननागेको हुनुपर्नेछ भनेको छ। पेश गर्नुपर्ने आवश्यक कागजपत्रहरू नेपाली नागरिकताको प्रमाणपत्र, तोकिएको न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्र र समकक्षता भए आवश्यक पर्नेहरूका लागि मात्र भनिएको छ। त्यस्तै गरी नागरिकता भनेको छ उम्मेद्वार नेपाली नागरिक हुनुपर्नेछ। छनौट प्रक्रिया भनेको छ तह 4 र 5 मा पदहरूका लागि अन्तर्वार्ता विज्ञापन नम्बर करार 3 2081-82 जुनियर ग्राउन्ड अपरेटर तह पद 3 तहका लागि प्रयोगात्मक तथा अन्तर्वार्ता दुवै हुनेछ भनेर भनिएको छ। त्यस्तै गरी सेवाका शर्तहरू उपयुक्त पदहरूमा सुरुवाती करारमा 1 वर्षका लागि हुनेछ र निगमको आवश्यकता अनुसार करारमा नवीकरण हुन सक्नेछ र तर तह 4 र 5 मा करार सेवा मार्फत पूर्ति भएका पदहरूमा स्थायी पदपूर्ति हुन आएमा सोही मितिदेखि लागू हुने गरी करारमा रद्द हुनेछ। अनलाइन दरखास्त पेश गर्नुपर्ने अन्तिम मिति भनेको छ। अनलाइन प्रणाली मार्फत दरखास्त पेश गर्ने उम्मेद्वारहरूले 2082 3 महिना 19 गतेको राति 12 बजेसम्म तोकिएको परीक्षा दस्तुर अनिवार्य रूपमा बुझाई फारम पेश गरिसक्नुपर्नेछ। म्याद नागी आएका दरखास्त उप कुनै कारवाही हुने छैन। साथै कुनै पनि कारणले रद्द हुन गएको दरखास्तको परीक्षा बापतको दस्तुर फिर्ता हुने छैन भनेर भनेको छ। एकचोटि हजुरहरूले यो भ्याकेन्सीलाई राम्रोसँग अध्ययन गरेर आफ्नो विषय अनुसार हजुरहरूले नेपाल वायु सेवा निगमको करार सेवामा दरखास्त दिन सक्नुहुनेछ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट मार्फत आफ्नो सल्लाह सुझाव दिनुहुन विनम्र अनुरोध गर्दछु। हाम्रो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद।